निरा हत्याकाण्डमा अर्को ट्विस्ट भेटिएको छ। यस्तो छ निरा हत्याकाण्डको हिस्ट्री। प्रहरीको निष्कर्षमा सन्तुष्ट छैनन् आफन्त। आलेख कृष्ण लिम्बू, न्युज 24। यो अभावले सिर्जना गरेको अपराध हो वा आपराधिक मानसिकता नै यसको कारक हो? एउटा सुनको सिक्रीको लोभमा काठमाडौँ कपनकी निरा पाण्डेको हत्या भएको दावी गर्दै प्रहरीले एक आरोपीलाई आइतबार सार्वजनिक गरेको छ। मृतक पाण्डे र आरोपी विनोद विश्वकर्माबीच कुनै चिनजान थिएन, कुनै दुश्मनी थिएन। जानेर वा नजानेर एकले अर्काको केही बिगारिदिएका पनि थिएनन्। बाटोमा हिँडिरहेको बेला आफ्नै पसलमा बसेकी निराले लगाएको सुनको सिक्रीमा विनोद विश्वकर्माको आँखा पर्छ। त्यही सिक्री लुट्न उनी पसलमा पस्छन्। त्यसपछि एकजनाको ज्यानै जाने गरी जघन्य अपराध घटित हुन्छ। 15,000को जागिर, आर्थिक अभाव, खर्च नभएर भएको एउटा मोबाइल समेत बेचेर आर्थिक सङ्कटसँग जुधिरहेका एक व्यक्तिको बाध्यताले यस्तो नकाम गर्न प्रेरित गर्यो वा उनको मनोवृत्ति नै आपराधिक हो, त्यो अज्ञात छ। घटनाको 10 दिनसम्म रहस्यमय बनेको यो हत्याकाण्डको सुराग प्रहरीले कसरी फेला पार्यो त? काठमाडौँको कपनमा हत्या गरिएकी निरा पाण्डे आचार्यको हत्याको कारण एउटा सुनको सिक्री भएको रहस्य खुलेको छ। हत्याको 10 दिनपछि 35 वर्षीय आरोपीलाई सार्वजनिक गर्दै प्रहरीले भनेको छ, हत्यामा कुनै पुरानो रिसिबी देखिँदैन। सिक्री लुट्न खोज्दा महिलाले प्रतिवाद गरेको र सो क्रममा आरोपीले चक्कु प्रहार गरी ज्यान लिएको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। वैशाख 7मा कपन सरस्वती नगरमा भएको हत्याले आम मानिसहरूलाई समेत झस्काएको छ। प्रष्ट देखिने गरी हत्या हुनु, केही दिनसम्म हत्याराको सुईको समेत नपाइनु आदि कारणले मामिल पेचिलो बन्दै गएको थियो। यसबीच निरा हत्याका आरोपीको खोजी हुनुपर्ने माग राख्दै सडकदेखि सदनमा समेत आवाज उठेको थियो। 35 वर्षीय निरा पाण्डे आचार्यलाई उनकै पसलमा झापा मेची नगरका 35 वर्षीय विनोद विश्वकर्माले हत्या गरेको दावी गर्दै प्रहरीले आइतबार आरोपीलाई सार्वजनिक गरेको छ। आरोपीलाई प्रहरीले झापाबाट पक्राउ गरी काठमाडौँ ल्याएको हो। प्रहरीका अनुसार विनोदले निराको हत्या गरेको स्वीकार गरिसकेका छन्। हत्या आरोपमा पक्राउ परेका विनोद विश्वकर्माको कोठाबाट प्रहरीले रगत लागेको सर्ट, कालो एक जोर जुत्ता र एउटा झोला बरामद गरेको छ, जुन सीसीटीभी फुटेजमा देखिएको थियो। सुनको सिक्रीको लोभले अपराधमा डोर्याएको प्रतिवादका क्रममा निराले ज्यान गुमाइन्। वैशाख 7 गते माता तीर्थ औँसीको दिन दिउँसो 3 बजे निरा पाण्डे आफ्नै पसलमा थिइन्। निरु किचन एन्ड गिफ्ट नामक पसल चलाउने निरुले लगाएको सुनको सिक्रीमा विनोद विश्वकर्माको नजर पर्छ। सामान किन्ने न्यु तर उद्देश्य सिक्री लुट्ने लिएर विनोद विश्वकर्मा पसलमा कोही नभएको मौका छोपेर निरुको पसलमा प्रवेश गर्छन्। सीसीटीभी क्यामेराले दिउँसो 2 बजेर 42 मिनेटमा विनोद पसल पसेको देखाउँछ। कुनै सामान निकाल्न भनेपछि निरु सामान खोज्न थाल्छिन्। त्यही मौका छोपेर उनले निरुलाई ढालेर सिक्री चुडाउन खोजेछन्। निरु चिच्याउन खोजेपछि विनोदले मुक्त हुन्छन्। हातमा टोकिदिएपछि पसलमै भएको चक्कुले 15-20 पटक प्रहार गरेर उनको हत्या गरिदिन्छन्। निरुको ज्यान लिएपछि सुनको सिक्री र काउन्टरमा रहेको 1200 रुपियाँ लिएर फरार हुन्छन्। प्रहरीका अनुसार उनी त्यसपछि सुरुमा टेम्पो र त्यसपछि दुईवटा मोटरसाइकल चढेर लोकन्थली स्थित भाइको कोठा पुग्छन्। लुटेको सिक्री तारकेश्वर स्थित एक सुन पसलमा पुगेर 55,000मा बिक्री गर्छन्। त्यसको भोलिपल्ट धुलीखेल बर्दिवास हुँदै झापा पुग्छन्।
प्रहरीका अनुसार विनोद झापामा कराते सिकाउँथे। घटनाको एक हप्ता अघि मात्रै उनी काठमाडौँ आएका थिए। केही अघि उनी ठमेलको एक क्लबमा बाउन्सर थिए। मासिक 15,000 तलबले उनको जीविको मुस्किल बनिरहेको थियो। 2.5 लाख रुपियाँको ऋण थियो भने परिवारको आर्थिक अवस्था पनि राम्रो थिएन। काठमाडौँ आउँदा लोकन्थलीमा गाउँले भाइको कोठामा बस्ने गर्थे। प्रहरीका अनुसार सुनको सिक्री देखेपछि त्यही लुट्ने क्रममा हत्या भएको उनले स्वीकारेका छन्। बयानका क्रममा उनले आफ्नो दिमागमा कसरी पैसा कमाउने भन्ने प्रश्नले सधैँ घेरिरहेको गरेको समेत उनले बताएका छन्। मृतक निरा र विनोद विश्वकर्मा आपसमा परिचित थिएनन्। उनीहरूबीच कहिल्यै फोन संवाद पनि भएको थिएन। विनोदसँग एउटा एनालग मोबाइल सेट थियो। खर्च नभएपछि उनले त्यो मोबाइल पनि बेचेका थिए। हत्यापछि शङ्कास्पद मानिसहरू खोज्न पनि प्रहरीलाई मुस्किल परेको देखिन्छ। विभिन्न ठाउँमा सीसीटीभी फुटेज ट्र्याक गर्दै प्रहरी आरोपीसम्म पुगेको थियो। यता निरुका आफन्तले भने घटना सुनियोजित भएको दावी गरेका छन्। योजनाबद्ध रूपमा कुनै गिरोहको षड्यन्त्रमा निरुको हत्या भएको आफन्तले बताए पनि प्रहरीले भने घटनामा अन्य व्यक्तिहरूको संलग्नता भएको कुनै प्रमाण फेला नपरेको जनाएको छ। मृतकका एक छोरी र पति छन्।